ल फाइनल्ली एक घन्टाको हिँडाइपछि हामीहरू सैलुङको डाँडामा आइपुग्यो है। डाँडा भन्दा पनि यो म माथि भ्यू टावरमा चढिसकेको छु। तलतिर टक्क हेर्न सक्नुहुन्छ, यतापट्टि कुहिरो लागेको छ, कुहिरोले बिस्तारै हामीलाई छोप्दैछ। यसो घुमाएर तपाईँहरूलाई देखाउँछु। अब साथीहरू त्यत्रोजना थिए, तर कता पुगे कता पुगे थाहा छैन होइन। हामी आएको यताबाट हेर्नुहोस्, यहाँ यताबाट सिधै आएको, सिधै तलबाट हामी हिँड्दै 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 लगभग एक घन्टा नै लाग्यो। एकदम रमाइलो छ है सैलुङ चाहिँ। हेर्न सक्नुहुन्छ यताबाट अँध्यारो भइसक्यो भ्यू ठाउँ। एकचोटि टक्क हेर्नुहोस्, राम्रो छ। एकचोटि सबैजना आइदिनु होला। हेर्न सक्नुहुन्छ कति राम्रो छ। अच्छा चिसो हुँदो रहेछ अहिले चाहिँ माथि आएपछि। यो चाहिँ सैलुङ, यस्ता यस्ता थुम्का थुम्का थुम्काहरू यहाँ चाहिँ 100वटा भन्दा पनि बढी छन्। एकदम राम्रो छ, चिसो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। बिस्तारै यसरी घुमाएर देखाउँछु त म टक्क लगाएर। यता दोलखा सैलुङतिर को को हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला, र को को आउनु भएको छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, र को को आउन चाहनुहुन्छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। यस्तो राम्रो छ, जहिले आउँदा पनि हुन्छ। आज हामीहरू चाहिँ आएका छौँ। हो, जति बयान गरे पनि बयान गरी साध्य छैन। हो, बयान गरी साध्य छैन। हो, हात चिसो भयो अहिले चाहिँ। हजुर ल खिचौँ न खिचौँ, ग्रुप फोटो खिच्ने भन्दैछन् है। म एकछिन गएँ है त। अच्छा, चिसो हुने रहेछ है। ल सर।